यताउति हेरेको सलाई बाल्नलाई ज्यालबाट उफ्रेर कौसी झरे है, चिप्लो रहेछ भुइँ सोल्टी झन्डै लडे है, एउटा हातमा छुरो छ अर्को खल्तीमा, यस्तै रहेछ हेर सोल्टी चलन चल्तीमा।
अँधेरो छ चारैतिर कोरे सलाई, हब्याक बुढो छिमेकीले देख्यो मलाई, भाषण दिन थाले हब्याक चुरोट नखारे, ज्यानको माया छैन भने साह्रै हकारे, मैले खाएको तिमीलाई के भयो भनी फर्काए, माइन्ड your business हब्याक भन्दै तिनलाई थर्काए, छ मलाई भ्यालेन्टाइन्समा दिएँ मैले फोन, त्यही फोनमा अहिले गर्दा बिजी आयो टोन, अर्कै सोल्टा छ कि क्या हो लाग्न थाल्यो डर, आजकलका छ मर्को ब्रेकअप दिने मेसेज पठाइ हुन्न अब भेट, 5 वर्षको माया प्रीति 5 मिनटमै छेट, चुरोट पनि सिधै सोल्टी भइसक्यो ले।
ल लास्ट लाइन चाहिँ स्टिल मिसिङ छ ल, सो मिलेन। मान्छे नै हेर्छौ त आलोक भने केटीहरू पनि लाइनमा छन्, कलियुडको त्यो आकाशमा हेर छुम जहाँ तारा साइनिन्छन्, आँखाले खोजेको मनले रोजेको माया यो सोचेको तिमीलाई हो, फर्केर हेर न भावना बुझ न तर्केर हिँडेको किन हो रौ, चन्द्रमा झैँ राम्री छौ।
ज्यान भन्दा नि प्यारी छौ तिमी भने हामी चाहिँ धाइरहने माया, आँखी झ्यालैमा ए आँखी झ्यालैमा कस्तो माया बसेछ ख्याल ख्यालैमा, ए कस्तो माया बसेछ ख्याल ख्यालैमा।
Hello everyone. सबैजनाको क्लास भइसकेको हो कि बाँकी हो? भइसक्यो। सबैजना अलिकति नजिक आउँ न त ल। जस्तै हामीसँग हुन्छ पर्फेक्ट प्लान इन्टरटेनमेन्ट प्राइभेट लिमिटेडमा हामी चारजना छौँ पार्टनर, एज अ युविका श्रेष्ठ म छु। हामीसँग एक्टर हुनुहुन्छ आमेश भण्डारीजी, अनि पर्फेक्ट प्लानको सिइओ हुनुहुन्छ रबिन कँडेलजी, अनि तपाईँहरू सबैको फेभरेट यस सलोन बस्नेत उहाँ पनि। Yes, we four of us as a partner, we are doing this event. Please तपाईँहरूलाई त्यस्तो केही इन्ट्रेस्टहरू छ ब्युटी पेजेन्टमा भने हामीहरू तपाईँलाई ग्रुमिङ गर्छौँ, क्लासेसहरू दिन्छौँ। यो स्याटरडे अडिसन छ, अडिसनको लागि हजुरहरूले फर्म पनि भर्न सक्नुहुन्छ यहीँ कलेजमा, अर डिरेक्टली अडिसनकै दिनमा आएर पनि हजुरहरूले फर्म फिलअप गर्न सक्नुहुन्छ। जस्तै इभेन्टको बारेमा हामीहरूको यो फर्स्ट फेज भनेको मिस्टर एन्ड मिस एम्पेरर भयो। जस्तै तपाईँहरूलाई ब्युटी पेजेन्ट त कति धेरै हुन्छ, किनकि थाहा छ नि त आज डोर टु डोर एभ्री तपाईँको दिनमा 110-12वटा इभेन्ट भइरहेको हुन्छ, कति धेरै फेसबुक्सहरूमा भइरहेको हुन्छ होइन। Why to choose us Mister and Miss Emperor नै किन होइन, मिस्टर एन्ड मिस एम्पेरर नै किन त हामीले जे भनिरहेछौँ त्यो तपाईँलाई दिन्छौँ कि। अनि हामी तपाईँहरूको ट्रेनिङको टाइममा पनि सेलिब्रिटी सेसन्सहरूदेखि लिएर जति पनि क्लासेसहरू हुन्छ नि त्यो क्लासेसहरू पनि तपाईँहरूको लागि प्रोभाइड गर्छौँ। अनि यसमा हामीहरूले सरी अनि क्लासेसहरू पनि हुने भइहाल्यो। अनि मेन भनेको पछि गएर विनर्सहरू, ओके म यो मिस्टर एन्ड मिस एम्पेरर भन्दा चाहिँ perfect plan private limited like हामीहरूले पहिला योभन्दा अगाडि के के इभेन्ट गर्यो भनेर भन्छु। मोनाली ठाकुर चिन्नुहुन्छ? हो, हामीले रिसेन्टली मोनाली ठाकुरको इभेन्ट गर्यो। त्योभन्दा अगाडि सनम पुरी, अनि हामीहरूले हिमेश रेशमिया, हामीले यो चाहिँ इन्टरनेसनल प्रोग्राम भनेर यति चाहिँ गरिसक्यौँ। अहिले हामीले नेसनल्ली भने चाहिँ Mister and Miss Emperor Getaway to Kollywood, यो भनेको चाहिँ काठमाडौँमा मात्र नभइकन नेपालको 10वटा सिटीमा हुँदैछ। फर्स्टमा हामी काठमाडौँमा गर्छौँ। काठमाडौँको अडिसन सकेर उहाँहरूलाई ट्रेनिङ दिन्छौँ। ट्रेनिङ दिएर भइसकेपछि फाइनल राउन्ड हुन्छ नि, फाइनल भइसकेपछि जो विनर हुन्छ male and female and first runner up male and female and second runner up male and female गरी यो 6जना हामीसँग हुन्छ, ठिक छ। अनि जस्तै अरू 10वटा सिटीबाट पनि सेम प्रोसेस हुन्छ, त्यसरी नै 6-6 जना हुन्छ। पछि गएर हाम्रो विनर्सहरू बिच कम्पिटिसन हुन्छ अनि उहाँहरू जाने हो गेट अवे टु कलिउडमा, जसले गर्नुहुन्छ डेब्युमा एज अ मुभी। अब त्यही भन्दै म हाम्रो तपाईँहरूलाई सलोनजी देखिराख्नु भएको छ, उहाँको नि आवाज सुन्नु मन लागिराख्नु भएको, उहाँको आवाज पनि सुन्नु मन होला नि होइन? ओके, let's hold on, उहाँको नि टाइम आउँछ। तर त्योभन्दा पनि मेन हामीसँग आज एउटा यस्तो टिम हुनुहुन्छ होइन, जसलाई मैले आफैले तपाईँहरू सामु इन्ट्रोड्युस गर्दा I feel so blessed के। अब एउटा नयाँ मुभी आउँदैछ बाबु कान्छा भनेर, ट्रेलर कतिजनाले हेर्नुभयो? नाइस। सो हामीसँग बाबु कान्छाको टिम हुनुहुन्छ। म बाबु कान्छाको टिमको director Sobhit Basnet uncle, Saroj Khanal uncle अनि हाम्रो एक्ट्रेस करिश्मा श्रेष्ठजीलाई पनि यहाँ अगाडि बोलाउन चाहन्छु। अब मेरो आवाज त धेरै सुन्नुभयो होइन, एकछिन उहाँहरूको पनि आवाज सुनौँ न है। म चाहिँ उहाँ मेरो प्यारो अङ्कल शोभित अङ्कलबाट नै तपाईँहरूलाई केही कुरा राख्न चाहन्छु। बाबु कान्छा हजुर।
नमस्ते नमस्ते नमस्ते। तथास्तु, आयुष्मान भव। यो तपाईँहरूको तर्फबाट हामीलाई है फेरि हामी यहाँ किन आएको भन्दा तपाईँले बुझिहाल्नुभयो, यो पर्फेक्ट प्लानबाट चाहिँ उहाँहरूले चाहिँ एउटा भनौँ न ट्यालेन्ट हन्टहरू गरिराख्नु भएको छ, जसबाट राम्रो राम्रो ट्यालेन्टहरू निकालेर अगाडि बढ्ने सबै हाम्रो युविकाजीले भनिसक्नुभयो। र त्यस सँगसँगै हाम्रो एउटा नयाँ चलचित्र छ बाबु कान्छा, नाम सुन्नु भएको छ? हिजो भर्खर हामीले ट्रेलर लन्च गऱ्यौँ बाबु कान्छा भनेर। कतिले हेर्नु भयो होला, कतिले हेर्नु भएको छैन होला। हेर्नु भए पनि नहेर्नु भए पनि ठिक छ, नहेर्नु भएले अब हेरिदिनु होला र सबैजना मिलेर त्यसलाई सेयर पनि गरिदिनु होला। गर्ने कि नगर्ने? वचन पक्का भयो हो। अनि यो चाहिँ हामी अब यो असार 29बाट बाबु कान्छा अब लाग्दैछ, थाहा छ कि छैन? र यसै गरी सलोन बस्नेत कहिले हप्याक भनेर आउँछ होइन, कहिले जङ्गे भनेर आउँछ होइन, कहिले ट्याक्सी भनेर आउँछ, अब चाहिँ बाबु कान्छा भनेर आउँदैछ है त। बाबु कान्छामा नायिका हुनुहुन्छ करिश्माजी होइन, त्यो टेलर हेर्नुभयो भने थाहा भइहाल्छ। र यसै गरी हाम्रो फुलै फुलको मौसम तिमीलाई मेला धेरै मुभीमा काम गरिसक्नु भएको छ, फुलै फुलको मौसम तिमीलाई हेर्नु भएको छैन? मुसुक्क हाँसेर। हाम्रो दिग्गज कलाकार सरोज खनालजी, उहाँलाई माइक दिन चाहन्छु। उहाँले पनि बाबु कान्छाको बारेमा तपाईँलाई केही भन्नुहुने नै छ, एउटा इम्पोर्टेन्ट रोलमा हुनुहुन्छ। सरोज खनालजीको लागि खोइ त ताली।
Thank you director साहब। यो बाबु कान्छा भन्ने बारेमा त तपाईँहरूले थाहा पाइसक्नुभयो र जहाँसम्म मैले यसमा गरेको रोलको बारेमा म चाहिँ नि यो सिनेमामा एज ए प्रोफेसर टिचरको रूपमा देखा पर्छु र तपाईँहरूले यो सिनेमा हेर्नु भएपछि तपाईँहरू सबैले विस गर्नुहुन्छ कि हाम्रो प्रोफेसर पनि सरोज खनाल जस्तै भइदियो हुन्थ्यो होला भन्ने, त्यसको चाहिँ ग्यारेन्टी गर्छु। तपाईँहरूले अवश्य पनि हेर्नुहोस्। र प्रोफेसरज्यू जति यहाँ टिचर हुनुहुन्छ उहाँलाई पनि अनुरोध गर्छु, हामीले शिक्षा दिने त हो, शिक्षा लिने पनि हो कलेजमा आएर, तर त्यसको साथसाथै एउटा स्टुडेन्टलाई कसरी इन्करेजमेन्ट गरिन्छ, उनीहरूको हौसला बढाउनुको लागि कसरी साथ दिइन्छ, एज ए गार्जियन मैले यो सिनेमामा काम गर्ने मौका पाएको छु। शोभितजीलाई धेरै धेरै धन्यवाद र सलोन भाइ, करिश्मा बहिनी, उहाँहरूकोसँग नयाँ जेनेरेसनसँग मैले काम गर्ने मौका पाएँ, उहाँहरूबाट सिक्ने मौका पाएँ, उहाँहरूलाई सिकाउने मौका पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद। असार 29 गते प्लिज हलमा गएर बाबु कान्छा हेरिदिनु होला।
I hope तपाईँहरूलाई यो सिनेमा एकदमै मनपर्छ, किनभने तपाईँहरूकै स्टोरी छ यो सिनेमामा। कलेज स्टुडेन्टहरूको लाइफ कसरी बित्छ भन्ने कुरा यसमा देखाउने कोसिस गरिएको छ। त्यसको ग्यारेन्टी। Very much.
सरले असार 29मा हेर्नु भनेर तपाईँहरूलाई रिक्वेस्ट गर्नुभयो होइन? असार 29मा चल्छ पनि, तर म भन्छु असार 29मा चाहिँ तपाईँहरू हेर्नै नजानु यो फिल्म। किन थाहा छ? त्यो दिन फ्राइडे हो, तपाईँहरूको स्कुल कलेज बन्द हुँदैन, पढ्नुपर्छ। असार 30मा चाहिँ जसरी पनि जानु है त तपाईँहरू चाहिँ असार 30लाई चाहिँ होइन। र यसै गरी म फेरि अब यो माइक दिन चाहन्छु, सबलाई पालै पालो बोल्न लाउनु परेन, परेको परेन। अब नायिका हाम्रो करिश्मा श्रेष्ठ, जो लभ सबमा पनि खुब नायिका भएर नाचिराख्नु भएको थियो, लभ सब मुभी, एउटा साथी मुभी, अब अहिले आएर बाबु कान्छामा नाच्दै हुनुहुन्छ। टेलरमा त रोको रहेछ, बिचरा भन्न मन लाग्छ टेलर हेऱ्यो भने। टेलरमा तपाईँले हेर्नुभएको थियो, भएको छै छैन बाबु कान्छा हिजो टेलर? उहाँ रोइराख्नु भएको थियो है, नहेर्नेलाई हेर्नुभयो, हेर्नु नहेर्नेले नहेर्नु भएले होइन, उहाँ रोएको भएर एकचोटि सबजना मिलेर म 1 2 3 भन्छु, बिचरा करिश्मा भन्नु है त। 1 2 3। फिल्म हेरेर नि त्यही भन्नु है, बिचरा करिश्मा भनेर है त। म यो माइक अब एकचोटि करिश्मा श्रेष्ठलाई दिन्छु है त ल।
हेलो, के भनौँ, के भन्छ अब, लाइक हामी यहाँ किन आएको त थाहा छँदैछ तपाईँहरूलाई होइन। सो पर्फेक्ट प्लानको थ्रुबाट आएको हामी यहाँ। अनि त्यस पछाडि सो यही मौकामा आफ्नो अलिअलि फाइदा निकालौँ भनेर होइन, बाबु कान्छाको प्रमोसन गर्न आइरहेको छौँ होइन। सो असार 29मा रिलिज हुँदैछ यो मुभी बाबु कान्छा, एकदमै राम्रो मुभी बनेको छ। अनि त्यस पछाडि हामी सबजनाले एकदम धेरै मेहनत गरेको छौँ। सो तपाईँहरू गएर हेरिदिनुहोस्, तपाईँहरूकै स्टोरी हो। हामी पनि तपाईँहरू जस्तै कलेजमा गएर कलेज लाइफ कस्तो हुन्छ त्यही एक्सपिरियन्स गरेर त्यही अनुसारको मुभी बनेको छ। सो गएर हेरिदिनुहोस्। अनि त्यस पछाडि प्लिज पर्फेक्ट प्लानले एउटा इभेन्ट गर्दैछ मिस्टर एन्ड मिस एम्पेयर भन्ने, त्यसमा पनि पार्ट लिइदिनु, किनभने तपाईँहरूलाई पनि यस्तै गरेर आफ्नै लाइक आफू पनि एकदमै एक्टर एक्ट्रेस या अनि यस्तो फिल्डमा आउन मन लागेको छ भने तपाईँहरूको लागि एकदमै राम्रो अपर्च्युनिटी हो यो। सो एकदमै प्लिज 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 एकदमै छिटो ग्र्याब गर्नुहोस् यो अपर्च्युनिटी। सो त्यही हो, असार 29 चाहिँ याद गर्नुहोस्, बाबु कान्छा हेर्न गइदिनुहोस्। Thank you.
र पर्फेक्ट प्लानबाट जुन हाम्रो जुन फाइनलबाट जो छानिन्छन्, एकजना केटा एकजना केटी, उहाँहरूले एकदम मेहनत गरिराख्नु भएको छ। त्यो केटाकेटीहरूलाई चाहिँ हामीले उहाँहरूले पनि एउटा मुभी बनाएर लन्च गर्नुहुन्छ भने हाम्रो सलोन सलिना फिल्म्सले पनि त्यो मान्छेलाई लन्च गर्छौँ, त्यो पनि हामीले मौका दिँदैछौँ पर्फेक्ट प्लानबाट। र फेरि म अर्को माइक दिन मन लाग्यो। फुलै फुलको मौसम तिमीलाई, कति राम्रो गीत छ। त्यस्तो गीतमा मुसुक्क हाँसेर नाच्ने मान्छे अहिले दारी कनाइराख्नु भएको छ तपाईँहरू। उहाँलाई दिनु पऱ्यो नि होइन, उहाँले पनि धेरै मुभी गर्नु भएको छ नि, पर्फेक्ट प्लानमा पनि हुनुहुन्छ आमेश भण्डारी, उहाँलाई है त यो माइक।
हेलो नमस्कार सबैजनालाई। हेलो हेलो। फुले फुलको मौसम तिमीलाई हेर्नु भएको छैन भने मेला पनि हेर्नु भएको छैन भने मेला चाँडै युट्युबमा आउँदैछ। अनि सलोन र मेरो गीत रुम नम्बर 108 भन्ने कतिजनाले हेर्नु भएको छ यहाँ? मलाई तर दारी पालेर धेरैले चिन्दैन अहिले है, मैले क्यारेक्टरकै लागि पालेर आएको हो। अनि पर्फेक्ट प्लानमा इन्भल्भ छु, हामी चारजना छौँ, सलोन पनि छ। अनि मेन कुरा म बाबु कान्छाको बारेमा पनि बोलिदिन्छु। अब मेरो घरकै फिल्म जस्तो हो सलोनको फिल्म भनेको, अनि मेरो सानो टुक्रा पनि छ त्यसमा फिल्ममा। अनि तपाईँहरू सबैजना गइदिनु एकचोटि बाबु कान्छा हेर्नको लागि होइन। सलोनलाई एउटा नयाँ रूपमा तपाईँले पाउनुहुनेछ र फेरि मन पराउनुहुन्छ भन्ने अपेक्षा गर्दछु। अनि त्यही ठाउँमा अब पर्फेक्ट प्लानको चाहिँ इभेन्टमा कस्तो हुन्छ भने पढाइ लेखाइले मात्र पुग्दैन के हुन्छ नि। अबको तपाईँहरू कोही म्यानेजर बन्नुहुन्छ, कोही अन्टरप्रिनर बन्नुहुन्छ, पछि जुनै पनि लेभलको जब गर्नुहुन्छ होइन। तर अहिले भनेको बिजनेसम्यानहरू पनि मिडियासँग इन्भल्भ भएर अगाडि आएर इन्टरभ्यूहरू दिनुपर्ने, अगाडि आएर बोल्नुपर्ने हुन्छ। तपाईँले अनिल शाह भन्ने चिन्नुहुन्छ, नोबेल ब्याङ्कको म्यानेजर। भोलि गएर तपाईँहरूले उहाँ जस्तो बन्नुपर्छ, स्टिभ जब्स, मार्क जुकरबर्ग। अहिले मिडियासँग कनेक्टेड हुनुपर्छ कि। अनि यो हाम्रो इभेन्टले चाहिँ तपाईँहरूलाई के गर्छ भने पर्सनल इन्हान्समेन्ट के, तपाईँहरूलाई डेभलप गर्ने, कसरी बोल्ने। अहिले तपाईँहरूलाई कसैलाई अहिले अगाडि आएर बोल्नु भन्ने सक्नुहुन्न नि त। म यो दावा गर्न सक्छु कि तपाईँ हाम्रो इभेन्टमा आएर ट्रेनिङ लिनुभएपछि अगाडि आएर नाच्ने गाउने सबै गर्न सक्नुहुन्छ, जस्तै हाम्रो हप्याक ब्रोले गर्छ है। अब म त्यति भन्दै म सलोनलाई माइक दिन चाहन्छु।
हुन त गर्मी एकदम भइरहेछ, हामी उता कलेजपट्टि पुग्यौँ अघि हामीलाई चाहिँ होइन, अनि साह्रै गर्मी भयो, अब यतापट्टि आउने भनेर हामीलाई सरहरूले भन्नुभयो। हामी आउने क्रममा अलिकति बाटो हरायो, हामी खोज्न पनि थाल्यौँ नभेटेर, बल्ल बल्ल आइपुगेको त्यहाँ गाडीबाट ओर्लेको एकदम पसिना आयो। अनि त्यहाँ बाहिर के गर्ने भन्दा मैले राजेन्द्र सरलाई सोधेँ, सर यहाँ एकदम गर्मी भयो के गर्ने, फ्यान चलाउनु भन्दा अहिले बत्ती गएको छ सर, एकछिन पर्खनु न भन्नुभयो राजेन्द्र सरले। अनि एउटा भैयाले त्यहाँ बाहिर चाहिँ त्यो यसरी हातले हम्किने फ्यान थाहा छ है तपाईँहरूलाई, बेचिराख्नु भएको रहेछ। ल फ्यान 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 एउटाको 10 रुपियाँ लाइफ ग्यारेन्टी फ्यान, एउटाको 10 रुपियाँ लाइफ ग्यारेन्टी फ्यान भन्दै बेचिरहनु भएको रहेछ। मलाई के लाग्यो भन्दा 10 रुपियाँले लाइफ ग्यारेन्टी फ्यान भनेपछि सबले किन्छ, किन्छ किन्दैन भन्नु त? किनी आयौँ, हामी भित्र गयौँ, सर सबैजनाहरूले गऱ्यौँ भयो के गर्ने भन्दा यसैले हम्क्याउनु लाइफ ग्यारेन्टी फ्यान हो भएर भर मैले किनेर आएको भने मेरो बालो हामीले हम्किन थाल्यो सबैजना ढ्याक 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 हम्काएर पिटिक्कै भाँच्यो भयो लाइफ ग्यारेन्टी। अनि रिस उठ्यो राजेन्द्र सरलाई भने सर त कहाँ छ भैया भने बाहिर छ सर। हामी दुईजना गयौँ त्यहाँ, भैया फेरि बेचिरहेको रहेछ लाइफ ग्यारेन्टी फ्यान 10 रुपियाँमा, लाइफ ग्यारेन्टी फ्यान 10 रुपियाँमा। भैया के गरेको तिमीले लाइफ ग्यारेन्टी भन्थ्यो यहाँ त 10 मिनट नि टिकेन, के गरेको भने तपाईँले कसरी हम्किनु भयो? मैले भने फ्यान यसरी लिएँ यसरी हम्की, यो गलत गर्नुभयो, फ्यानलाई यसरी राख्नुहोस् अनि टाउको मात्रै जहिले पनि फ्यान चाहिँ यसरी राख्ने रे होइन, अनि लाइफ ग्यारेन्टी यसरी हम्किने हो त, यो फ्यान त यसरी राख्ने घरमा अनि अगाडि जानुहोस् टाउको अनि लाइफ ग्यारेन्टी। यस्तो पनि घटना भयो आउँदा आउँदै है। र पनि फेरि भन्न चाहन्छु, अब हामी बाबु कान्छा पर्फेक्ट प्लानको लागि आएको थियौँ, बाबु कान्छाको बारेमा पनि भन्यौँ, पर्फेक्ट प्लानको बारेमा। बाबु कान्छा कहिले रिलिज रे? 13 जुलाई, असार 29, तर तपाईँहरूले 30 मा हेर्ने र टेलर सबले सेयर गरिदिनु होला। हाम्रो धेरै काम छ, यति भन्दै हाम्रो कार्यक्रम यहीँ सिद्धाउँ है त। जे होस् तपाईँहरूले साथ दिनुभयो, फेरि फेरि आउँछौँ, हामी यहाँ भेटघाट गर्ने नै छौँ। यति भन्दै हामी बिदा माग्छौँ है त। नाइ होइन, हामीलाई ढिला भइसक्यो, जस तपाईँहरूले साथ दिनुभयो, हामी यति भन्दै बिदा माग्छौँ, फेरि पछि आउँछौँ है त। होइन कि हामीलाई ढिला छ एकदमै, त्यसले गर्दाखेरि है त। जो सरोज सरलाई धन्यवाद, करिश्माजीलाई धन्यवाद, आमेशजीलाई धन्यवाद, युविकाजीलाई धन्यवाद, रमेशजीलाई धन्यवाद। यति भन्दै हामी सरलाई पनि, राजेन्द्र सरलाई नै धन्यवाद भन्दै हस् त फेरि पछि हामी भेटौँला है त। सलोनलाई बोल्न दिनुपर्ने, त्यसो सलोन सलोन हुटिङ गर्नु अनि मात्र दिन्छ। ल सलोनलाई माइक दिएँ है त। ल सलोन बस्नेत।
मान्छेले हेर्छौ त आलेको भने केटीहरू पनि लाइनमा छन्। कलियुडको त्यो आकाशमा हेर छु म जहाँ तारा साइनिन्छन्। आँखाले खोजेको मनले रोजेको माया यो सोचेको तिमीलाई हो। फर्केर हेर न भावना बुझ न तर्केर हिँडेको किन हो रौ, चन्द्रमा झैँ राम्री छौ, ज्यान भन्दा नि प्यारी छौ, तिमी भने हामी चाहिँ धाइरहने माया आँखी झ्यालैमा, हे आँखी झ्यालैमा कस्तो माया बसेछ ख्याल ख्यालैमा, ए कस्तो माया बसेछ ख्याल ख्यालैमा। नमस्ते, मेरो नाम चाहिँ thank you so much. तपाईँले धेरै माया गरिदिनु भएको छ। तपाईँहरूकै मायाले गर्दा नै आज म यो ठाउँमा उभिन सफल भएको छु। त्यसको लागि चाहिँ तपाईँहरूलाई एकदमै हृदयबाट नै धेरै धेरै धन्यवाद। अनि हाम्रो भर्खरै मैले जुन गीत गाएँ यो चाहिँ हाम्रो बाबु कान्छा मुभीको गीत हो। बाबु कान्छाको चन्द्रमा चाहिँ राम्री छ भन्ने गीत, जुन चाहिँ मेरो ड्याडको पुरानो पहिलाको मुभी कर्णवीर मुभीको सङ पनि हो, जसलाई हामीले रिमिक्स गरेको छौँ यो मुभीमा। अनि यो सङ पनि युट्युबमा छ। If you would like to watch it then please तपाईँले युट्युबमा हेरिदिनु होला। अनि हामी चाहिँ यहाँ अब फर्स्ट अफ अल बाबु कान्छाको लागि आएको छौँ हामी यहाँनिर। अनि बाबु कान्छा मुभी चाहिँ तपाईँहरूलाई थाहा भइ नै सक्यो, यो असारको 29 गतेबाट अल नेपाल रिलिज हुँदैछ। तपाईँहरूको नजिकैको तपाईँहरूको स्कुल, कलेज, घरको, तपाईँहरूको डेटिङ स्पटको, जङ्सनको नजिकैको होइन, नजिकैको हलहरूमा रिलिज हुँदैछ। सो प्लिज अब आफ्नो एजुकेसनलाई चाहिँ ह्याम्पर नगर्ने तरिकाले, तर मुभीको एन्टरटेनमेन्ट चाहिँ लिने तरिकाले गइदिनु होला। असारको 29 गते अल नेपाल रिलिज हुँदैछ। अब बाबु कान्छा मुभीको बारेमा भन्नुपर्दाखेरि it's a movie about हामी जस्तै स्टुडेन्ट होइन, लाइक अब हामी केटाहरूमा हुन्छ नि जुन एउटा एरोगेन्स हुन्छ हामीमा, एटिट्युड हुन्छ, मै हुँ, म मात्रै हुँ वाला जुनवाला फिल हुन्छ हामीमा, मैले चाहिँ त्यसैलाई नै पोर्ट्रे गरेको छु मुभीमा होइन। हामी स्टुडेन्ट हुँदाखेरि मभन्दा ठुलो र मभन्दा जान्ने कोही पनि छैन नै हुन्छ अभियसली, हो कि होइन? त्यो बाटोमा हिँड्दाखेरि, कोटेश्वर चोकमा हिँड्दाखेरि एउटा गाडीले आएर ड्याममा मलाई हान्यो भने म चाहिँ त्यहीँ उभिन्छु, त्यो गाडी कुच्चिन्छ जस्तो फिल आउँछ कि होइन। हो, यो चिज यस्तै खालको एटिट्युडलाई पोर्ट्रे गरेको छु मैले यो मुभीमा भने। प्लस एउटा केटी मान्छेमा, एउटा स्टुडेन्टको होइन, स्टुडेन्ट स्पेसली फिमेल स्टुडेन्टमा हुने त्यो एउटा स्विटनेस, त्यो एउटा क्युटनेस सेन्स होइन, अनि एउटा लाइफमा केही गर्छु, केही बन्छु, भोलिको दिनमा गएर म मेरो फ्यामिलीको कन्ट्रोलमा होइन, म फ्यामिलीलाई चाहिँ आफूले आफ्नो हातमा लिएर फ्यामिलीलाई आफू सँगसँगै अगाडि बढाउँछु भन्ने एउटा जुन एउटा फिल हुन्छ हामी केटीहरू, अब तपाईँहरू केटीहरूमा पनि होइन, हो यो सबै कुराहरूलाई लिएर प्लस अब हाम्रो लाइफमा एउटा स्टुडेन्टको लाइफमा प्रोफेसर, एउटा टिचरको इम्पोर्टेन्स कस्तो हुन्छ, एउटा टिचरले राम्रो सपोर्ट गरिदियो भने नराम्रो स्टुडेन्ट पनि कसरी राम्रो बन्न सक्छ र भोलिको दिनमा गएर एउटा राम्रो रिजल्ट लिएर आउन सक्छ भन्ने कुराहरूलाई लिएर सँगसँगै तपाईँहरूलाई टन्न हँसाउने गरी जुन मैले सधैँ गरिरहेको छु जस्तो लाग्छ, हो कि होइन? हँसाएको नेपाली बाबु भन्ने फिल्म हेर्नु भएको छ तपाईँहरूले? हेर्नु भएको छ? कतिजनाले एकचोटि दिनु त। बा, यो सबै टाउको मैले हलमा देखेन भने चाहिँ जानेछु है मैले अब फेरि बाबु कान्छामा है। अनि नेपाली बाबुबाट गर्दै आएको अब 17 इयर्स भयो। यो सबैमा मैले एउटा इन्डस्ट्रीमा चाहिने रिक्वायरमेन्टहरू पनि स्पेसली देखेको छु, एउटा एक्टर एक्ट्रेसमा चाहिने त्यो रिक्वायरमेन्ट भएको। अब नयाँ जेनेरेसन हामी जुन आएका छौँ, हामी सँगसँगै अब नयाँ फेसेसहरू आउँदाखेरि चाहिँ नयाँ फेसेसहरू चाहिँ एउटा एक्सपेरिमेन्टल फेस नहोस्, जो एउटा इन्स्टाग्राममा फेमस छ, जो म्युजिकलीमा फेमस छ होइन, यति मात्र नहोस् नयाँ फेस, उनीहरूमा ट्यालेन्ट हुनुपर्छ भन्ने कुरा पनि लागेर हामी सबैजना मिलेर चाहिँ एउटा थट लिएर चाहिँ हामी अब नयाँ इभेन्ट गर्दैछौँ। त्यो इभेन्टको नाम चाहिँ मिस्टर एन्ड मिसेस एम्पेरर है, के रे? मिस्टर एन्ड मिसेस एम्पेरर हामी गर्दैछौँ। Mister and Mrs emperor, emperor भनेको राजा रानी है होइन, जस्तै होइन, जसले रुल गर्छ होइन। यो चाहिँ अब हामीले फर्स्टली चाहिँ यो इभेन्ट चाहिँ काठमाडौँमा गर्दैछौँ, जसको हाम्रो पहिला एकचोटिको एउटा अडिसन भइसकेको छ भने लाइक अब सेकेन्ड अडिसन, यो चाहिँ हाम्रो फाइनल अडिसन चाहिँ यो स्याटरडे हुँदैछ है। कहिले हुँदैछ? यो स्याटरडे चाहिँ हाम्रो फाइनल अडिसन हुँदैछ। त्यसको लागि तपाईँहरूलाई यसको फर्म्सहरू चाहिँ हामीले तपाईँहरूको कलेजमा नै अभाइलेबल गराउनेछौँ र सँगसँगै हाम्रो इभेन्ट हुन चाहिँ इभेन्ट चाहिँ दरबार मार्गको दरबार भन्ने, दरबार लाउन्ज भन्ने ठाउँमा हुँदैछ है। दरबार लाउन्ज तपाईँहरूले देख्नुभएको छ कि छैन? तपाईँहरूले आफ्नो गुगल म्यापमा सर्च गरेर आउनुभयो भने हुन्छ दरबार लाउन्ज है, दरबार मार्गको दरबार लाउन्ज, it's very simple कि होइन, कस्तो सजिलो है। अनि यो चाहिँ हामीले अब यही स्याटरडे अडिसन गर्दैछौँ। अनि हामीले निकाल्नु, अनि यो इभेन्ट गरे पछाडि चाहिँ तपाईँहरूमध्ये इफ तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो अडिसनमा आउनुहोस्। इन्डस्ट्रीकै राम्रो फेसेसहरूले तपाईँहरूको अडिसन लिनुहुनेछ, जो चाहिँ फिल्म इन्डस्ट्रीसँग बिलोङ गर्नुहुन्छ, अरू इन्डस्ट्रीसँग भन्दा पनि होइन, फिल्म इन्डस्ट्रीकै अरू director and the actors and the एक्ट्रेसहरूले तपाईँहरूको अडिसन लिनुहुनेछ। त्यहाँबाट तपाईँहरूलाई सेलेक्ट गरेर हामी अगाडि बढाउनेछौँ। र if you guys luckily get chance to win this competition भने तपाईँहरूले फर्स्ट अफ अल हामीले तपाईँहरूले पर्फेक्ट प्लानको पेजमा गएर यसको बारेमा अझ डिटेल पनि लिन सक्नुहुन्छ, तपाईँहरूले के के पाउनुहुन्छ यो जितेर भन्नेको बारेमा होइन। त्यो सँगसँगै तपाईँहरूले अर्को एउटा चान्स पाउनुहुन्छ जसको नाम हुनेछ मिस्टर एन्ड मिसेस कलिउड भन्ने इभेन्ट है। त्यसको लागि चाहिँ तपाईँहरूले डिरेक्ट इन्ट्री पाउनुहुन्छ अनि that will take you to the place where तपाईँहरूले finally you will get a chance to appear in a movie. Film खेल्ने रहर कतिजनालाई छ यहाँ? सबैलाई छ? खै खै तिमीलाई छ? हो, ल एउटा डायलग केही सुनाइदेऊ न मेरो, प्लिज। आउन यहाँ, आउन यहाँ, आउन यहाँ, आउन। ल हिन्दी, ल इङ्ग्लिस, प्लिज एउटा डेडपुलको डायलग सुनाइदेऊ न। ल हो, यही तपाईँहरूले जसरी अहिले उहाँ लजाइरहनु भएको छ, यो चिजहरू भनेको एउटा एक्टरमा हुन नहुने कुरा हो है। फर्स्टली यो बारेमा तपाईँहरूको प्लस एउटा पर्सनालिटी डेभलपमेन्टको लागि चाहिँ तपाईँहरूको पर्सनालिटी अझ धेरै बुस्ट होस् भनेर चाहिँ मिस्टर एन्ड मिसेस एम्पेरर भन्ने इभेन्ट हुन्छ र त्यस पछाडि तपाईँहरूलाई एक्टिङ सिकाउने काम, डान्स सिकाउने काम, एक्सन सिकाउने काम र मुभी इन्डस्ट्रीको बारेमा सम्पूर्ण ज्ञान दिएर तपाईँहरूमा अर्को कम्पिटिसन हुन्छ, त्यसको नाम हुनेछ मिस्टर एन्ड मिसेस कलिउड। अनि जसको चाहिँ फाइनल विनरले मुभी गर्नुहुनेछ। The first and second will be cast as a main lead actor and lead actress of the movie. अनि सँगसँगै अरू पार्टिसिपेन्टहरूले पनि चान्स पाउनुहुनेछ as to be a part of the movie. तपाईँहरूलाई सिङ्गिङमा इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईँहरू सिङ्गर बन्नुहुनेछ। तपाईँहरू एक्टिङमा इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईँहरू एक्टर बन्नुहुनेछ। तपाईँहरू सिनेमा मेकिङमा इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईँहरू सिनेमा मेकर बन्नुहुनेछ। यो एउटा प्लेटफर्म चाहिँ हामीले यो वर्षबाट सुरु गर्दैछौँ। So if you guys are interested, तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ? खै इन्ट्रेस्टेड मान्छे पनि एकचोटि हात हेरौँ न। अब त्यो मान्छे इन्ट्रेस्ट भएन है, अब त्यो मान्छेलाई इन्ट्रेस्ट लागेन है। के हो तिम्रो नाम भन त, तिम्रो नाम के हो? विकास। अनि विकासको विकास गरेको खै त नि, होइन? So this is all about the event. यसको बारेमा तपाईँहरूले फर्दर इन्फर्मेसनको लागि आफ्नो तपाईँहरूको फेसबुकको प्रोफाइलमा गएर त्यहाँ सर्च गर्ने ठाउँमा PERFECT perfect PLAN भनेर पर्फेक्ट प्लानलाई तपाईँले सर्च गर्न सक्नुहुनेछ र त्यहाँनिर तपाईँहरूलाई सबै डिटेल पाउनुहुनेछ है। अनि यसको अब हाम्रो अडिसन चाहिँ यो फाइनल अडिसन एकदमै नजिक छ, यही अब स्याटरडे अडिसन हुँदैछ। त्यसको लागि तपाईँहरूको फर्म चाहिँ तपाईँहरूलाई हामीले यहीँ कलेजमा पनि अभाइलेबल गराउनेछौँ भने सँगसँगै दरबार मार्गमा पनि अभाइलेबल हुनेछ। If you are interested you can also, हाम्रो पर्फेक्ट प्लानको पेजमा नम्बर पनि छ, त्यो नम्बरमा फोन पनि गर्न सक्नुहुन्छ है। अब एउटा गीत गाइदिन्छु ल, है त। पहिला बाबु कान्छा हेर्न जाने कि नजाने? पक्का होइन? कहिले जाने? कहिले? ओके। अनि त्यस पछाडि पर्फेक्ट प्लान तपाईँहरूलाई if interested हुनुहुन्छ भने अडिसनमा आउने कि नआउने? कहिले अरे अडिसन? स्याटरडे है। ल, अनि तपाईँहरूले होस्टेल भन्ने मुभी हेर्नुभयो? कसले हेर्नुभयो? होस्टेलमा एउटा मेरो गीत थियो के, म त्यो गीत गाउँछु ल, सबैले सपोर्ट गर्नु ल है। आउँछ? ल ल है त, म यहाँ आएँ ल। आधा रातमा उठेको चुरोट तान्नलाई, यताउति हेरेको सलाई बाल्नलाई, झ्यालबाट उफ्रेर कौसी झरे है, चिप्लो रहेछ भुइँ सोल्टी झन्डै लडे है, एउटा हातमा चुरोट छ अर्को खल्तीमा, यस्तै रहेछ हेर सोल्टी चलन चल्तीमा, अँधेरो छ चारैतिर कोरे सलाई, हप्याक बुढो छिमेकीले देख्यो मलाई, भाषण दिन थाले हप्याक चुरोट नखारे, ज्यानको माया छैन भने साह्रै हकारे, मैले खाएको तिमीलाई के भो भनी फर्काए, हे माइन्ड your business हप्याक भन्दै तिनलाई थर्काए, छ मलाई भ्यालेन्टाइन्समा दिएँ मैले फोन, त्यही फोनमा अहिले गर्दा बिजी आयो टोन, अर्कै सोल्टा छ कि क्या हो लाग्न थाल्यो डर, आजकलका छमरको ब्रेकअप दिने मेसेज पठाइ हुन्न अब भेट, 5 वर्षको माया प्रीति 5 मिनटमै चेट, चुरोट पनि सिधै सोल्टी भइसक्यो ले। ल लास्ट लाइन चाहिँ स्टिल मिसिङ छ ल, सो मिलेन। Thank you so much, thank you so much.
धन्यवाद सलनलाई पनि बाबु कान्छा टिमबाट, पर्फेक्ट प्लानको टिमबाट। अब यति भन्दै तपाईँले जुन साथ दिनुभयो यो साथ यति भन्दै म सबित बस्नेत र हामी टिम यो माइक म युविकाजीलाई दिन चाहन्छु। अब निक्लिँदाखेरि अलिअलि मिल्यो भने साइन गराए पनि हुन्छ।
सबैजनालाई एकदम रमाइलो लाग्यो। भनेपछि अब हाम्रो पर्फेक्ट प्लानको मिस्टर एन्ड मिस एम्पेररको फर्म कतिजनाले भर्ने? फर्म कहाँ कहाँ एभाइलेबल छ? ओके, म तपाईँहरूलाई